Work is a work. फर्स्टमा चाहिँ कसैलाई आफ्नो उमेर परिपक्व भएको छ र उसले आफ्नो रोजगार म केमा चाहिँ इन्भल्भ हुने र म के आफ्नो के कुन चाहिँ बाटो अप्नाउने भन्ने उसको स्वतन्त्रताको कुरा हो। र त्यसमा जस्तै यसमा केटीहरू पनि यतिकै धेरै छ, केटाहरू पनि यतिकै छ, तर देखिने भनेको चाहिँ स्ट्रिट बेसमा चाहिँ हाम्रो समुदायको देखेर चाहिँ यो बढी इन्भल्भ छ भन्ने म्यासेज हो। सरकारलाई कति दिनसम्म चाहिँ हामीले रोजगार दिनस् भनेर भन्ने होइन, अथवा अरू निकायलाई पनि कति दिन चाहिँ हामीलाई रोजगार दिए भन्ने। जस्तै मेरै एक्सपिरियन्समा पनि मैले मास्टर गरिरहेको छु, तर पनि म क्वालिफाइड हुँदा हुँदै पनि, म एजुकेटेड हुँदा हुँदै पनि मेरो एक्सपिरियन्स अनुसारको म जति क्वालिफाइड छु त्यो अनुसारको सरकारले त्यो रोजगार सिर्जना गर्न सक्दैन र अरू जस्तै प्राइभेट सेक्टरहरूमा पनि त्यो एक्सेप्टेन्स वेलकमिङ छैन। त्यही भएर चाहिँ यो हामीले चाहिँ अब हामी आफै पनि उद्यमशील बन्नुपर्छ र त्यो स्पेस हामी आफैले बनाउनुपर्छ भन्ने कुरा। त्यो चिलपिल जुन चाहिँ मैले नै सोचेको थिएँ फर्स्टमा, अनि पछिबाट हामी जुन चाहिँ कोर टिममा सल्लाह गऱ्यौँ अनि उहाँहरूले ओके नाइस भन्ने, अनि यसको पछि यसको मिनिङ के हुन्छ अथवा मान्छेले कसरी मिनिङ राख्छ भन्ने कुरामा चाहिँ अलिकति क्रिएटिभिटी पनि देख्छ भन्ने हिसाबले चाहिँ जस्तै तपाईँ चिलपिल जोनमा आउन साथै तपाईँ देख्नुहुन्छ भलै सानोबाट हामीले स्टार्ट गऱ्यौँ, तर यो भित्र आएपछि तपाईँ कलरफुलहरू कलर एकदमै कलरफुल देख्नुहुन्छ कलरहरू। जसरी नेपाल सरकारले यहाँ बनेको चिजलाई जस्तै तपाईँको तिनपाने रक्सी, कोदोको रक्सीहरूलाई जसरी फ्यालिदिन्छ होइन, त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्दैन, तर तपाईँको चाइनादेखि लिएर बाहिर विदेशी ब्रान्डहरूलाई चाहिँ सजिलैसँग त्यो अल्कोहलिक कुराहरू पनि ल्याउँछ। त्यो राम्रो चिज खानु अब स्वास्थ्यको लागि राम्रो हुन् आफूले त्यो छुट्याउने कुरा हो, तर त्यो चिजहरूलाई पनि हामीले प्रमोट गर्नुपर्छ भने सकेसम्म हामीले जस्तै इलामको ग्रिन टीहरू लिएको छौँ, पिच टीहरू लिएको छौँ होइन, अनि पोर्कहरू पनि हामीले सकेसम्म गाउँबाट पूर्वबाट कालो सेकुवाहरू लिएर भनेको लागि लिएर आएका छौँ।
उहाँको नाम हो बाबु दुमी राई। स्वागत छ, नमस्कार।
हस्, thank you so much सबैजनालाई धन्यवाद।
जय चिलपिल जोन।
जय चिलपिल जोन।
के छ यो चिलपिल जोन भने के हो? यो अलिकति नबुझिने रहेछ क्या। अब तपाईँको नामै फेरि एक्स्ट्रा पनि लाग्यो।
अफकोर्स अब अहिलेको जेनेरेसन्समा केही न केही क्रिएटिभिटी नयाँ चिज नै खोज्छ सबैले। सो चिलपिल जोन भनेको चाहिँ एउटा सोसियलाइज हुने एउटा स्पेसको रूपमा लिनुपर्छ यसलाई, जो चाहिँ एउटा आफ्नो गोपनीयता कायम राख्दै जतिजना आफ्नो समुदायको हाम्रो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो प्राइभेसी पनि ध्यानमा राख्दै चाहिँ उहाँहरू यहाँ आएर रिल्याक्स भएर अथवा खानेकुराहरू खाएर बस्न सक्नुहुन्छ, जहाँ चाहिँ हामी जज गरिँदैन। जस्तै तपाईँको मेरो पनि कति एक्सपिरियन्सहरू छ जुन चाहिँ एकदमै गनिएको एकदमै ठुलो 3 तारे 5 तारे होटलहरूमा पनि गरिएको ट्रिट हाम्रो समुदायलाई गरिने व्यवहारहरूदेखि थाकेर अब कहाँ छ त हाम्रो स्पेस जुन चाहिँ जहाँ चाहिँ ढुक्कले मान्छेले कसैले बिना जज चाहिँ बस्न सक्ने भन्दाखेरि चाहिँ हामीले त्यो स्पेस पनि नपाएकोले पनि बनाउनुपर्छ। र यो चाहिँ not only LGBTIQ community, यो चाहिँ अरू सामान्य मान्छेहरूको लागि र हाम्रो समुदाय एकअर्कोमा चाहिँ सोसियलाइज हुने एउटा मौका पाओस् भनेर चाहिँ हामीले यो चिलपिल जोन चाहिँ बनाएको हौँ।
के छ यो चिलपिल जोन चाहिँ तपाईँहरू के छ अब तपाईँहरूको आफ्नै समुदायबाट चाहिँ यो सुरु गर्नुभयो होइन?
हजुर हजुर, हामी 5जना मेम्बर छौँ। म वान अफ the एउटा म एउटा फाउन्डर म पनि एउटा भएँ। यसमा अब हाम्रो पर्सेन्टेज म अलिक बढी मेरो पर्सेन्टेज छ अथवा अरूको पनि त्यति नै छ। र यो चाहिँ हामीले जस्तै सरकारलाई कति दिनसम्म चाहिँ हामीले रोजगार दिनस् भनेर भन्ने होइन, अथवा अरू निकायलाई पनि कति दिन चाहिँ हामीलाई रोजगार दिए भन्ने। जस्तै मेरै एक्सपिरियन्समा पनि मैले मास्टर गरिरहेको छु, तर पनि म क्वालिफाइड हुँदा हुँदै पनि, म एजुकेटेड हुँदा हुँदै पनि मेरो एक्सपिरियन्स अनुसारको म जति क्वालिफाइड छु त्यो अनुसारको सरकारले त्यो रोजगार सिर्जना गर्न सक्दैन र अरू जस्तै प्राइभेट सेक्टरहरूमा पनि त्यो एक्सेप्टेन्स वेलकमिङ छैन। त्यही भएर चाहिँ यो हामीले चाहिँ अब हामी आफै पनि उद्यमशील बन्नुपर्छ र त्यो स्पेस हामी आफैले बनाउनुपर्छ भन्ने कुरा। र यो एउटा रेस्टुरेन्ट मात्रै होइन, यसले एउटा अभियान बोकेको छ, यसले समाज र समुदायको एउटा नारा बोकेको छ, समानताको नारा, जुन चाहिँ यो यसले समाजलाई पनि काहीँ कतैबाट सहयोग पुर्याउँछ र राज्यलाई पनि सहयोग गर्छ र सरकारलाई पनि यसले सहयोग।
तपाईँहरू 5जना मिलेर चाहिँ यो चिलपिल जोन सञ्चालनमा ल्याउनु भएको छ भनेपछि यो चिलपिल जोन कसले राख्यो यो नाम चाहिँ 5जनामा?
यो चिलपिल जोन ठ्याक्कै दिमागमा चाहिँ मेरै दिमागमा आएको थियो। त्यो चिलपिल जोन चाहिँ मैले नै सोचेको थिएँ फर्स्टमा, अनि पछिबाट हामी जुन चाहिँ कोर टिममा सल्लाह गऱ्यौँ अनि उहाँहरूले ओके नाइस भन्ने, अनि यसको पछि यसको मिनिङ के हुन्छ अथवा मान्छेले कसरी मिनिङ राख्छ भन्ने कुरामा चाहिँ अलिकति क्रिएटिभिटी पनि देख्छ भन्ने हिसाबले चाहिँ जस्तै तपाईँ चिलपिल जोनमा आउन साथै तपाईँ देख्नुहुन्छ भलै सानोबाट हामीले स्टार्ट गऱ्यौँ, तर यो भित्र आएपछि तपाईँ कलरफुलहरू कलर एकदमै।
कलरफुल देख्नुहुन्छ कलरहरू, अनि जुन चाहिँ अब हामी जस्तो युथहरूको लागि बस्ने स्पेस चाहिँ छ। हजुर।
अनि के छ यो अब चिलपिल जोन खोल्दै गर्दाखेरि अब तपाईँहरूको समुदायलाई विभिन्न नकारात्मक कुराहरू आउँथे होइन, अब यौन पेसामा लागे भन्थे, कुनै समय अब काम गर्नको दुःखले चाहिँ यौन पेसामा लागेको भन्ने अथवा अन्य कुराहरू आउँथ्यो र अहिले चाहिँ तपाईँहरूले जुन ती भन्ने व्यक्तिहरूको चाहिँ मुख थुनिदिनु भएको छ चिलपिल जोन सञ्चालनमा ल्याएर।
यस्तो हो, अब यति चिलपिल जोन गर्दैमा सबैको मुख बन्द हुन्छ भन्ने त हुँदैन, तर पनि तपाईँको यो चाहिँ के चाहिँ एउटा म्यासेज दिनुपर्छ भने sex work is a work. फर्स्टमा चाहिँ कसैलाई आफ्नो उमेर परिपक्व भएको छ र उसले आफ्नो रोजगार म केमा चाहिँ इन्भल्भ हुने र म के आफ्नो के कुन चाहिँ बाटो अप्नाउने भन्ने उसको स्वतन्त्रताको कुरा हो। र त्यसमा जस्तै यसमा केटीहरू पनि यतिकै धेरै छ, केटाहरू पनि यतिकै छ, तर देखिने भनेको चाहिँ स्ट्रिट बेसमा चाहिँ हाम्रो समुदायको देखेर चाहिँ यो बढी इन्भल्भ छ भन्ने म्यासेज हो। तर के चाहिँ हो भने बाध्यताले चाहिँ मान्छे कसैले पनि सेक्स वर्क चाहिँ गर्नु नपरोस् होइन। अब रहरले, आफ्नो इच्छाले र चाहनाले र यही बाटो अप्नाउँछु भन्छ भने it's okay होइन। तर
सबैले यसरी नै तपाईँहरूले जस्तै व्यवसाय गरिदिनु भयो भने त सेक्स वर्कर बन्नै परेन त।
यस्तो छ, व्यवसायमा पनि धेरै त्यो गाह्रो कठिनाइहरू छ। जस्तै तपाईँको फर्स्टमा त हाम्रो समुदायको भन्दा चाहिँ स्पेस दिँदैन होइन, हतपत पाउँदैन, यो हामीले बल्ल एकदमै कठिनाइले पाएको। र अर्को कुरा चाहिँ के हुन्छ भने गरिसकेपछि पनि जुन चाहिँ हामीले लगानी त गर्छौँ भने धेरैले ट्राई नगरेको होइन, अगाडिको हाम्रो अग्रजहरूले पनि धेरै ट्राई गरेको होइन, होटल व्यवसायदेखि लिएर तपाईँको यो बुटिकहरूदेखि लिएर आफ्नो क्रिएटिभिटी देखाउनु खोजेको, तर त्यो वेलकमिङ हुँदैन, अझै पनि समाज हुँदैन, व्यक्तिहरू जनसमुदायहरू जो चाहिँ फ्रेमिङमा चाहिँ एउटा ठिक्क अब पारेको हुन्छ, तर त्यो वास्तवमा रियालिटीमा चाहिँ हुँदैन प्र्याक्टिकल्ली। तर हामीले कोसिस चाहिँ जारी राख्नुपर्छ भन्ने कुरा चाहिँ हो।
भनेपछि यो चिलपिल जोन चाहिँ कति लगानीमा तपाईँहरूले सञ्चालन गर्नुभयो? 5जना हुनुहुँदो रहेछ सेयर होल्डर। के छ अब एलजिबिटिआइक्यूकै जति पनि समुदायहरू नै हुनुहुन्छ होला 5जना?
हजुर। हजुर, हाम्रै समुदायको छौँ। त्यो हाम्रो समुदाय त्यो भित्र पनि हामी जस्तै तेस्रो लिङ्गी महिलादेखि म आफूलाई नन बाइनरी भन्छु, अरू बाइसेक्सुअल लुकेको व्यक्तिहरू सबैजना र भौगोलिक हिसाबले पनि जस्तै म पहाडको होइन रिमोट एरियाको भए खोटाङको, अरू व्यक्तिहरू पनि सबै रिमोट एरियालाई हामीले कभर गरेर गरेको छौँ। त्यही नै हो। अब अहिले हाम्रो लगानीको कुरा गर्दा चाहिँ 5जनाले अहिले हामीले 15देखि 20 लाखभित्र हालेको छौँ।
भनेपछि लगभग पुग नपुग 1 करोडमा तपाईँहरूको यो चिलपिल जोन सञ्चालनमा छ।
त्यतिले चाहिँ छैन, तर बिस्तारै हाम्रो बढाउने प्लान छ। अब हामीले यो स्टार्टिङ फेज हो, भर्खरै ओपनिङ भएको छ। यसमा अब जतिजनाले यहाँ आएपछि चाहिँ जस्तै मेरो एक्सप्रेसनलाई भन्दा पनि यहाँको क्रिएटिभिटी, यहाँभित्रको खानेकुराको टेस्टलाई लिएर चाहिँ एकदमै खुसी हुनुहुन्छ। अरूभन्दा पनि हामीले के कुरालाई अरू फोकस गरेको छौँ भने जुन चाहिँ लोकल अर्ग्यानिक कुराहरूलाई र नेपाली प्रोडक्टहरूलाई चाहिँ हामीले ध्यानमा राखेको छौँ। जस्तै तपाईँको जसरी नेपाल सरकारले यहाँ बनेको चिजलाई जस्तै तपाईँको तिनपाने रक्सी, कोदोको रक्सीहरूलाई जसरी फ्यालिदिन्छ होइन, त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्दैन, तर तपाईँको चाइनादेखि लिएर बाहिर विदेशी ब्रान्डहरूलाई चाहिँ सजिलैसँग त्यो अल्कोहलिक कुराहरू पनि ल्याउँछ। त्यो राम्रो चिज खानु अब स्वास्थ्यको लागि राम्रो हुन्, आफूले त्यो छुट्याउने कुरा हो, तर त्यो चिजहरूलाई पनि हामीले प्रमोट गर्नुपर्छ भने सकेसम्म हामीले जस्तै इलामको ग्रिन टीहरू लिएको छौँ, पिच टीहरू लिएको छौँ होइन, अनि पोर्कहरू पनि हामीले सकेसम्म गाउँबाट पूर्वबाट कालो सेकुवाहरू लिएर भनेको लागि लिएर आएको छौँ। हजुर।
अनि यहाँको भाडा चाहिँ कति तिर्नुहुन्छ महिनाको?
भाडा हाम्रो ठ्याक्कै अब अहिले चाहिँ 50-60 हजार छ। अब बिस्तारै अब हाम्रो स्पेस उतापट्टि पनि छ, त्यो बढाउने प्लानिङ छ, अब बढ्छ बिस्तारै सबै चिज।
के चाहिँ चिलपिल जोनमा चाहिँ अब खानेकुराहरू चाहिँ के के पाउँछ त विशेष गरी? अब के छ तेस्रो लिङ्गी अथवा भनौँ अब बाइसेक्सुअल अन्य तपाईँहरूकै समुदायको व्यक्तिहरू मात्र यो चिलपिल जोनमा आउने हो कि अन्य अब स्ट्रिट जति पनि पर्सनहरू पनि आउन यहाँ सक्ने वातावरण हुन्छ?
छ, एकदमै एकदमै छ, एकदमै छ। त्यही त मैले अघि फर्स्टमा पनि भने, यो एउटा सोसियलाइज हुने एउटा ठाउँ हो। यसमा तपाईँको नर्मल मान्छेहरू पनि आउँछ, आइराख्नु भएको छ। र त्यसै गरी हाम्रो समुदायको व्यक्तिहरू चाहिँ हाम्रो समुदाय र बाहिरको व्यक्तिहरू चाहिँ एकअर्कालाई चिन्ने बुझ्ने म यो एउटा स्पेस पनि हो। आउनु भएको छ अहिले फ्यामिली टुगेदरको लागि हिजो भर्खरै पनि आउनु भएको छ, अब आज पनि एकजना आउँदै हुनुहुन्छ, मेरै फ्यामिली पनि म भोलि ल्याउँदैछु होइन। त्यही भएर त्यो छ, एकदमै छ र आइराख्नु भएको छ र यहाँको टेस्टलाई सबैले एप्रिसिएट गर्नुभएको छ। हामी मोर एक्साइटेड छौँ कि अब यसको।
यो चिलपिल जोनमा अब बाइसेक्सुअल पनि भन्दैन, तेस्रो लिङ्गी पनि भन्दैन र स्ट्रिट जुन पर्सन पनि भन्दैन।
हजुर, हामीले अब स्टार्टिङ गरेको हाम्रो टिम कोर टिम भयो, तर योभन्दा बाहिरको जस्तै कुकहरूदेखि लिएर हाम्रो अरू स्टाफहरू पनि अब हामी आफै पनि इन्भल्भ भएर हाम्रो आफ्नो स्वरोजगारको लागि होइन। सो यसमा सबैजना नै इन्भल्भ छ। खालि हामीले स्टार्टिङ गऱ्यौँ र हाम्रो क्रिएटिभिटीलाई चाहिँ देखाउनु मात्रै खोज्यो।
अनि के छ खानाहरू चाहिँ के के पाइन्छ यहाँनिर, विशेष गरी के हो यहाँको स्पेसल? अब तपाईँले रक्सीहरूको त कुरा गर्नुभयो होइन, त्यो बाहेक अब खानेकुराहरू पनि हुन्छ नि, कतिपय अब मादक पदार्थ सेवन नगर्ने अथवा अन्य चिज नखानेहरू।
यस्तो छ, सामान्य नै छ, बाहिर पाउने जस्तै सामान्य त्यसको भेराइटीहरू छ, तर भेराइटीभित्रको टेस्ट चाहिँ फरक पाउनुहुन्छ तपाईँ यहाँ आएपछि। मैले अघि पनि भने यहाँको अर्ग्यानिक कुरामा तपाईँले जस्तै कोदोको रक्सी भन्छ, तर त्यो तपाईँको कति मिसावटहरू हुन्छ नि त, तर हामी आफै पनि प्रोपर आफै पनि फिल्डमा गएर मोनिटरिङ गरेर त्यो प्रोडक्टहरूलाई हामीले सकेसम्म अथेन्टिक टेस्ट दिन्छौँ। र तपाईँले जस्तै नर्मली के अरे यो पूर्वेली कालो सेकुवा होइन, पोर्क सेकुवा, त्यो चाहिँ हामीले गाउँदेखि लिएको हुन्छौँ। र तपाईँको यहाँ युज गर्ने सकेसम्म यो किचनको सामानहरू पनि चाहिँ सकेसम्म हामी कालीमाटी भन्दा पनि हामीले गाउँदेखि नै आफूले डाइरेक्ट लिएर आएको छौँ। डेरीको कुराहरू डाइरेक्ट हामी फार्मबाट लिएर आएको छौँ र अथेन्टिक टेस्ट चाहिँ पाउँछ। नर्मल सामान्य किमा नुडल्स योहरू हो, तर तपाईँले टेस्ट चाहिँ डिफ्रेन्ट पाउनुहुन्छ बाहिरको भन्दा।
भनेपछि किमा नुडल्स, अब चाउमिन, मोमो यस्तै।
पोर्क मोमो स्पेसल, झोल मोमो होइन, जस पूर्वतिरकोलाई अलिक बढी प्रमोट गरेको छौँ यसमा चाहिँ।
भनेपछि तपाईँको अब के छ, पिज्जाहरू, बर्गरहरू हुन्छ नि त धेरै ठाउँमा।
पिज्जा बर्गर तपाईँलाई पनि थाहा छ, त्यो अलिक हेल्दी होइन त्यो चिजहरू, त्यसलाई हामीले अहिले प्रायोरिटी राखेको छौँ। तर हामीले बेकरी आइटम चाहिँ अब थप्ने चाँडै नै त्यो पनि प्लानिङ छ। बेकरी जुन चाहिँ स्न्याक्सहरू बिहानै खाने तपाईँको लन्चहरू सबै हामीले राख्छौँ त्यो चाहिँ बिस्तारै।
अनि यतिको यो लगानी चाहिँ तपाईँले कहाँबाट भित्र्याउनु भयो? अब भनौँ न तपाईँहरूको समुदायको लागि त यो पैसा त धेरै ठुलो हो पनि भनिन्छ।
हजुर, यस्तो छ, यो अब मेरो केसेसमा कुरा गर्नुहुन्छ भने चाहिँ म अब आफै पनि जब गरिरहेको थिएँ योभन्दा 1-2 वर्ष अगाडि होइन, युएसएको प्रोजेक्टमा काम गरिरहेको थिएँ। मैले यो काम गरेको 7-8 वर्ष भइसक्यो। मेरो आफ्नै सेभिङ थियो मेरो केसेसमा चाहिँ, मेरो आफ्नो पर्सेन्टेजको हिसाबले चाहिँ। अरू साथीहरूले कतिले लोन लिनुभएको छ, कतिले चाहिँ अब आफ्नो तरिकाले गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ अलिकति हाम्रो यो जुन डेकोरेटेडमा चाहिँ अलिकति सपोर्ट चाहिँ मायाको पहिचान भन्ने संस्थाले पनि हामीलाई चाहिँ आइडियादेखि लिएर होइन, सुनिल बाबु पन्तज्यूहरूले उहाँहरूले आइडियाहरू दिनुभयो कति चिजहरू, अनि सहयोग अलिकति गर्नुभएको छ उहाँ।